हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म फेरि पनि आज 19 सेप्टेम्बर 2020 मा यहाँहरूको बिचमा फेरि पनि परमेश्वरको विशेष वचन लिएर आएको छु। मलाई आशा छ यो वचनबाट हामी सबैजना आशिषित हुने नै छौँ। र आजको वचनको शीर्षक छ सर्वश्रेष्ठता। आज यो दुनियाँमा हेऱ्यो भने धेरै किसिमका समस्याहरू 6 महिना वर्ष वर्ष दिनसम्म लगभग लगभग एक वर्षसम्म भइसक्यो संसार आतङ्कित भएको। र यस्तो बेलामा हामी धेरै किसिमका मानिसहरू धेरै किसिमका कुराहरू खोजी गरिरहेका छौँ। कहाँ सहारा पाइएला, कहाँ के होला, कसले के भन्ला, कसरी खाउँला, कसरी बसौँला, यी यस्ता विभिन्न कुराहरूले गर्दा एकले अर्काको मानिसको भरोसा गर्ने अनि राज्यको अनि शासकहरूको आफूभन्दा ठुलो व्यक्तिहरूको भरोसा गर्ने कामहरू हामी धेरै मानिसहरूले गरिरहेका छौँ। तर तपाईँ र मैले गर्नुपर्ने भरोसा अनि तपाईँ र मैले पुकार्नुपर्ने चाहिँ के हो त, कसलाई हो त, यो कुराहरू कतिलाई थाहा नहुन सक्छ। तर आज तपाईँ र मैले त्यो कुरा हेर्नेछौँ। र यो दुनियाँमा मानिसले केही पनि गर्न सक्दैन, तर यो दुनियाँमा मानिसहरूले चाहिँ एउटा काम गर्न सक्छ, जुन काम हो सबै कुराको सृष्टिकर्ता सर्वज्ञ परमेश्वर अथवा सबै कुरा सिर्जना गर्नुहुने स्वर्गलाई, पृथ्वीलाई र पृथ्वीका यावत कुराहरू, जीवजन्तु, चराचुरुङ्गी लगायतका सबै कुराहरूको सृष्टिकर्तालाई पुकार्न सक्छौँ। र सृष्टिकर्तालाई पुकार्दा मात्रै यी कुराहरूको समाधान हुन सक्छ र सृष्टिकर्ताको योजनामा मात्रै ती सबै कुराहरू हुन सक्छन्। ती कुराहरू आज हामी हेर्नेछौँ। र यहाँहरू जतिजनाले बाइबल लिएर बस्नुभएको छ भने बाइबल पल्टाउन सक्नुहुन्छ। जतिजनाले बाइबल छैन, तपाईँहरूले लिनुभएको छैन र तपाईँहरूले परमेश्वरको बारेमा सुन्नु पनि भएको छैन भने पनि यहाँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। र आज मैले यहाँको बिचमा बाइबलमा परमेश्वरको जनहरूले परमेश्वरको बारेमा लेखेको कुरा हामी हेर्छौँ, परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा लेखेको हामी देख्छौँ, हेर्नेछौँ। र कलस्सीको पुस्तकमा हेऱ्यौँ भने कलस्सी पुस्तक 1 अध्यायको 15 पदले यसरी भन्दछ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। 16 पद पनि पढ्छु, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, उहाँमा र पृथ्वीमाथि भएका अदृश्य र दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मैले अघि नै भनिसकेँ, स्वर्ग, पृथ्वी, पृथ्वीमा भएका सबै चलहल गर्ने पशु प्राणी, वनजङ्गल, ताल अनि समुद्र, माछा, चराचुरुङ्गी लगायत यी सबै कुराको सृष्टिकर्ता चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। उहाँ चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हामी त्यो कुरा पनि एकछिनमा हेर्नेछौँ, किनभने येशू आफैले के भन्नुभयो र येशूले के के गर्नुभयो र परमेश्वरले येशूलाई के के अधिकार दिनुभयो र येशूले मानिसको बिचमा के भन्नुभयो, त्यो कुराहरू हामी केही छिनमा हेर्दै हेर्दै जानेछौँ। यहाँ हेऱ्यौँ भने वास्तवमा यो सर्वश्रेष्ठ भनेको चाहिँ सबैभन्दा प्रमुख अथवा सबैभन्दा पहिलो र सधैँभरि रहिरहने, अनन्तसम्म रहने भनेर बुझिन्छ सर्वश्रेष्ठ भन्नाले। र यो दुनियाँमा परमेश्वर बाहेक, सृष्टिकर्ता बाहेक अथवा ख्रीष्ट येशू बाहेक कोही पनि सर्वश्रेष्ठ छैन। उहाँमा मात्रै सबै कुराको अधिकार छ। उहाँमा कसैलाई राख्ने, कसैलाई उठाउने, कसैलाई कहाँ लैजाने, के गर्ने भन्ने कुरा सबै कुरा ख्रीष्टको हातमा छ। र तर त्यो भन्दैमा परमेश्वरले मानिसलाई कहिले पनि दुःख दिन चाहनुहुन्न, तर मानिस आफ्नै कारणले गर्दा दुःखमा फस्न चाहन्छ र दुःखमा फस्छ। धेरै पटक मानिसले आफ्नो खुसीले, आफ्नो तरिकाले उसले के गर्छ, के अरे चाहिँ निर्णय गर्छ, उसको आनन्द लिन खोज्छ, तर मानिस समस्यामा पर्छ। तर जब जब मानिसले परमेश्वरको इच्छा र योजनाको खोजी गर्छौँ र परमेश्वरको इच्छा र योजनाको खोजी गर्छौँ भने चाहिँ परमेश्वरले ठिक समयमा ठिक कुराहरू दिनुहुन्छ र उहाँको दिनमा, उहाँको समयमा असल र पवित्र हुन्छ। यहाँनिर हेऱ्यौँ भने कलस्सीको पुस्तकमा हेऱ्यौँ भने जब पावल एफिससमा गएर प्रचार गर्दै गर्दा अनि त्यहाँ चाहिँ यो कलस्सीको मानिसहरू धेरैजना मानिसहरू चाहिँ एफिसीमा आएका थिए अथवा पावलका सुसमाचार सुनेका थिए, पावलको बारेमा र पावलले प्रचार गरेको कुराहरू सुनेका थिए। अनि एफिसीमा गएर त्यो एफिसीमा आएका मानिसहरूमध्ये इपाफ्रास भन्ने मान्छे चाहिँ सबैभन्दा बढी ज्ञाता व्यक्ति थिए र तिनीहरू कलस्सी भन्ने ठाउँमा गएर उनीहरूले पावलले प्रचार गरेको कुराहरू अथवा सृष्टिकर्ताको बारेमा कलस्सीमा गएर उनीहरूले प्रचार गरे, सुनाए। अनि त्यस ठाउँमा मण्डली निर्माण भएको कुराहरू देख्छौँ प्रियहरू। त्यहाँ मण्डली निर्माण भयो अनि मण्डली निर्माण भएपछि धेरै मानिसहरूले विश्वास गरे, त्यहाँ मण्डलीमा धेरै मानिसहरू भए। अनि त्यो धेरै ठाउँमा हामीलाई थाहा छ प्रियहरू, जुन रुखमा फल लाग्छ, फल लागेको बोटमा रुखमा झट्टी जसले पनि हान्छ, किन झरिहाल्ला कि झऱ्यो भने खाइदिउँ भनेर धेरैले झट्टी हान्छन्। र त्यो कलस्सी भन्ने ठाउँमा जब प्रभुको काम धेरै व्यापक रूपमा भइरहेको थियो, त्यहाँनिर चाहिँ गलत शिक्षा सिकाउने मानिसहरू अथवा येशू त्यहाँ जुन के अरे चाहिँ सृष्टिकर्ताको बारेमा जुन कुरा भइरहेको थियो, अब सृष्टिकर्तालाई नपुज्नु छोडेर अरू कामहरूतिर लानको निम्ति धेरै मानिसहरू तत्पर भएर अगाडि आइरहेका थिए। अनि त्यहाँका मानिसहरूमा झुटा शिक्षाले, अलग गलत शिक्षाले चाहिँ स्थान पाइरहेको अवस्था थियो। र इपाफ्रासले भनेको पनि धेरै मानिसले मानिरहेका थिएनन्। अनि तिनै इपाफ्रास भन्ने व्यक्तिले चाहिँ पावललाई समाचार पठाए, यहाँ यस्ता यस्ता शिक्षाहरू यहाँ भित्रिएको छ, यिनीहरूले यस्ता यस्ता शिक्षा दिने गरेका छन् भनेर उसले पावललाई यो समाचार पठाए। र पावलले अनि परमेश्वरको वचन चाहिँ यो हो है, तिमीहरू यो ठाउँमा रहनु है, सिद्ध ईश्वर सिद्ध परमेश्वर उहाँ हुनुहुन्छ है भनेर चाहिँ पावलले यो पत्र लेखे। यसै कारणले गर्दाखेरि कलस्सीको मण्डलीमा अब येशू को हुनुहुन्छ, सर्वश्रेष्ठ भनेको ख्रीष्ट नै हुनुहुन्छ, ख्रीष्टको जीवनद्वारा छुटकारा छ, मण्डलीको निम्ति पावलले त्यहाँ परिश्रम गरेको कुराहरू र मण्डली अब के गर्नुपर्छ, के हुनुपर्छ, हिजो के थियो, आज के छ, अनन्तसम्म के रहनेछ भन्ने कुराहरू चाहिँ कलस्सीको मण्डलीलाई पावलले लेख्ने गर्छन्। यो लेख्दाखेरि पावल जेलखानामा छन्, रोममा जेलखानामा छन्, उनीहरू जेलखानामा भएर बसेर पनि यो पत्र लेखेका छन्। र यहाँ उहाँले भन्नुहुन्छ कि यो 1 अध्यायको 15 पदमा आइसकेपछि उहाँ भन्नुहुन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भन्दै यहाँ पावल आफैले, किनभने यिनी चाहिँ पहिला ऊ पनि ईश्वर विरुद्धमा अथवा येशू ख्रीष्टको विरुद्धमा काम गर्ने व्यक्ति र येशूलाई विश्वास गर्ने र येशूको मार्गमा हिँड्नेहरूलाई सताउँदै समस्यामा पार्दै हिँड्ने व्यक्ति यिनी नै व्यक्ति थिए। तर जब यिनले परमेश्वरको इच्छा योजनाहरू बुझे, परमेश्वरले सिधै उहाँलाई दर्शन दिनुभयो, त्यसपछि उहाँले चाहिँ परमेश्वरको बारेमा प्रचार गर्दै राजा महाराजाहरूको अगाडि, सेनापतिहरूको अगाडि, ठुला ठुला रजौटाहरूको अगाडि गएर उसले चाहिँ गवाही दिँदै हिँडे र धेरै ठुला ठुला धर्मगुरुहरूको अगाडि, ठुला ठुला शासकहरूको अगाडि उसले चाहिँ यो गवाही दिनु परेको थियो। र अब म मर्न पनि तयार छु, तर मैले चाहिँ ख्रीष्ट नप्रचारिकन बस्नु बेकार छ यो दुनियाँ भन्ने कुरा पावललाई थियो। आज जतिजनाले येशूलाई विश्वास गरेर पक्रेर बस्नुभएको छ प्रियहरू, तपाईँ र मैले पक्रेर बसेको येशू सत्य हुनुहुन्छ। तपाईँ र मैले पुजेको परमेश्वर, तपाईँ र मैले आराधना गरेको परमेश्वर, तपाईँले र मैले महिमा चढाएको परमेश्वर सत्यको हुनुहुन्छ। उहाँ नै ज्येष्ठ हुनुहुन्छ, उहाँ नै अनन्तसम्म हुनुहुन्छ र उहाँले नै तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। शरीर हेर्नुहोस्, मानिसको समस्या कहाँबाट आउँछ? मानिस आफैबाट आउँछ। हेर्नुहोस्, मलाई यो चाहियो, त्यो चाहियो, ऊ चाहियो, उसले आफैले आफ्नो समस्याको सिर्जना गर्छ। तर प्रियहरू, उसँग जे छ त्यो कुरा ठिक तरिकाले प्रयोग गरेर परमेश्वरसँग भर परेर अगाडि बढ्ने भने त्यसैबाट परमेश्वरले आज भरे भोलि गर्दै उठाउँदै उठाउँदै लैजानुहुन्छ। तर हामी त्यसमा भर पर्दैनौँ। हामी अगाडि आँखाले देखेका कुराहरूमा भर पर्छौँ। मसँग टन्न पैसा छ, अब म बाँच्छु भनेर भन्छ मान्छेले, अनि टन्न घरमा खानेकुरा छ भने ऊ खुसी हुन्छ। तर उसँग आज एक छाक मात्रै छ भने ऊ खुसी हुँदैन, भोलि म के खाउँ पर्सि के खाउँ, उसले चाहिँ के चिन्ता र फिक्री गर्न थाल्छ। फेरि मैले भोलिलाई पर्सिलाई र केही पछाडि दिनहरूमा वास्ता गर्नु हुँदैन भनेको होइन, हामीलाई चाहिन्छ, वास्ता गर्नुपर्छ, तर जे छ त्यसबाट हामी प्रार्थना अगाडि बढ्नुपर्छ र उहाँमा भरोसा गर्नुपर्छ जो उहाँ हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। त्यही भएर यहाँनिर उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। हेर्नुहोस् है, ख्रीष्ट येशू ज्येष्ठ हुनुहुन्छ। पिता, पुत्र र पवित्र आत्मा भनेर हाम्रो परमेश्वरको नामहरू लिन्छौँ, तर येशू ख्रीष्ट भन्नु बित्तिकै यहाँ तिनै कुराहरू सम्बोधन भएको हुन्छ, पिता, पुत्र र पवित्र आत्मा। उहाँले पटक पटक भन्नुहुन्छ, मलाई देख्नेहरूले पितालाई देखेको छ, अथवा पितालाई कहिल्यै देखेकै छैन। एकछिनमा हामी त्यो कुरा हेर्छौँ। अथवा म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यी एक कुराहरूले के भन्छन् भनेदेखि यी कुराहरूले सबै थोक ममा केन्द्रित छ है, म ख्रीष्ट येशू हुँ, ममा पिता, पुत्र र पवित्र आत्मा केन्द्रित छौँ र मद्वारा सबै कुरा हुन्छ।
र म चाहिँ हामी पिता पुत्र पवित्र आत्माको नेतृत्व गरेर म यहाँ छु र जुन सन्देश दिँदैछु यो सन्देश चाहिँ हामी त्रिएक परमेश्वरको सन्देश हो। आज म यहाँहरूको बिचमा प्रचार गर्दैछु, बोल्दैछु। आज म बोल्नु भनेको एमबी बोलिरहेको छैन, यहाँ सिङ्गो प्रेरणा मण्डलीको नेतृत्व गरेर एमबी यहाँ बोल्दैछ। यो एमबीले बोलेको व्यक्तिगत रूपमा एमबीले बोल्न मिल्दैन। एमबीले कुनै दिन पास्टरले बोलिराख्नु भएको छ त पास्टर व्यक्तिगत रूपमा बोल्नुहुन्न, सिङ्गो प्रेरणा मण्डली र परमेश्वरको नेतृत्व गरेर बोलिराख्नु भएको हुन्छ। र कुनै दिन मर्कुजीले यसरी बोलिराख्नु भएको छ, तर उहाँ व्यक्ति बोल्नु भएको छैन, उहाँ सिङ्गो मण्डली बोल्नु भएको छ। यस कारणले येशूले त्यसरी नै भन्नुभएको छ कि म चाहिँ स्वर्गको पिता पुत्र पवित्र आत्माको नेतृत्व गरेर बोल्दैछु। येशूले ती कुराहरू बताउनु भएको कुराहरू अहिले हामी हेर्नेछौँ। यस कारण सारा सृष्टिका ज्येष्ठ चाहिँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट बाहेक कुनै पनि कुराको सृष्टि भएन। आज तपाईँ र म जति जना छौँ हामी ख्रिस्टमा भएर नै यस ठाउँमा छौँ, होइन भने हामी यस ठाउँमा हुने थिएनौँ। आज जतिले परमेश्वर चिन्नु भएको छैन यहाँहरू पनि यी सबै कुरा यहाँहरू ख्रिस्टकै सृष्टि हुनुहुन्छ, परमेश्वरकै सृष्टि हुनुहुन्छ। यसै कारण चिन्न ढिलो नगर्नुहोस्, ख्रिस्टलाई, परमेश्वरलाई चिन्न ढिलो। मैले धर्म प्रचार गरिरहेको छैन। ख्रिस्टमा विश्वास गर्नु भनेको कुनै पनि के अरे चाहिँ धर्म परिवर्तन गर्नु होइन। उसले असल जीवन, सत्य जीवन पाउनु हो र सत्य बाटोमा हिँड्नु हो। किनकि क्रिस्चियनहरूले कहिले पनि अर्कालाई मार्नुपर्छ, अर्कालाई पार्नुपर्छ, अर्कालाई समस्यामा ल्याउनुपर्छ भनेर क्रिस्चियनहरूले भन्दैनन्। तर क्रिस्चियनले कसरी एकले अर्कालाई सहायता गरेर उठाउने भन्ने नै कुरा चाहिँ बाइबलले सिकाउँछ। एकले अर्काको सहायता गर्ने, एकले अर्कालाई चाहिँ उठाउने नै हो ख्रिस्टको सिद्धान्त। किनभने सेवा गर्ने, समस्यामा परेको, गाह्रोमा परेको, अप्ठ्यारोमा परेको विभिन्न कुराहरू जहाँ कि यो कुरा चाहिँ ख्रिस्टले तपाईँ र मलाई सिकाउनु भएको छ। यसै कारणले गर्दाखेरि मैले अघि नै भने थिएँ, युहन्नाको पुस्तक मैले दिन चाहन्छु। युहन्नाको पुस्तक 14 अध्यायको 9 पदले तपाईँ र मलाई के भन्छ भनेदेखि त्यहाँनिर चाहिँ येशू आफैले नै भन्नुभएको छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिका समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। आमेन। हेर्नुहोस् त, यहाँनिर जसले मलाई देखेको, यहाँनिर अलिकति मास्तिर हेऱ्यो भने थोमा अनि के अरे चाहिँ फिलिप, यिनीहरू त्यहाँ चाहिँ येशूको 12 जना चेला मध्येका चेलाहरू हुन्। र यिनी यहाँ चाहिँ येशूले अलि अगाडिको ठाउँमा के भन्नुहुन्छ भने म केही समय जाँदैछु, त्यतिखेर तिमीहरूले मलाई भेट्ने छैनौ, देख्ने छैनौ भनेर भन्दै हुनुहुन्छ येशूले। अनि त्यतिखेर चाहिँ यहाँ थोमाले भन्छ हामीलाई पिता देखाइदिनुहोस् भन्ने कुराहरू छ। अनि के अरे चाहिँ फिलिपले भन्छ प्रभु हामीलाई पनि पिता देखाइदिनुहोस् भनेको छ। अनि येशूले नौ पदमा आएर भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिका समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीहरूले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। पिता ए र तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? हेर्नुहोस् है, यो नाङ्गो आँखाले तपाईँ र मैले परमेश्वरलाई देख्न सक्दैनौँ, तर जसले आत्मिक आँखाले हेर्छ, जसले आत्मिक आँखाले हेर्छ त्यो व्यक्तिले साँच्चै येशूलाई देखेको छ, त्यो व्यक्तिले साँच्चै पितालाई देखेको छ, त्यो व्यक्तिले साँच्चै पवित्र आत्मालाई देखेको छ। तर जो व्यक्ति नाङ्गो आँखाले हेर्न खोज्छ नि, आज मैले फेरि यो वैज्ञानिकहरूलाई, साइन्टिस्टहरूलाई मैले उहाँहरूलाई गलत भन्न खोजेको होइन, तर उनीहरूले पनि आत्मिक आँखाले हेऱ्यो भने साँच्चै परमेश्वरलाई देख्न सक्छन्। आज जति पनि आविष्कार भएका कुराहरू छन्, परमेश्वरले गर्नुभएकै आविष्कारहरूलाई नै उनीहरूले प्रमाणित गरेका मात्रै हुन्। तर पृथ्वीमा करेन्टहरू पहिल्यै छ, पृथ्वीमा हावाहरू पहिल्यै छ, पृथ्वीमा माटो पहिल्यै थियो, पृथ्वीमा ढुङ्गा पहिल्यै थियो र पानी पनि परमेश्वर पहिल्यै राखिदिनु भएको थियो र धातुहरू खानीहरू पहिल्यै थियो। आज मानिसले त्यसबाट प्रशोधन गरेका मात्रै हुन्, त्यसलाई हो रहेछ है भनेर भेटेका मात्रै हुन्, तर परमेश्वरले पहिल्यै सृष्टि गर्नुभएको थियो। यसै कारणले गर्दा मानिसले कुनै पनि कुरा आफैले एक चिम्टी माटो आफैले आविष्कार गर्न सक्दैन मानिसले। यो म लेखेर दिन्छु र मलाई पनि थाहा छ, एक चिम्टी माटो कुनै पनि वैज्ञानिकले बिना परमेश्वरको सृष्टिलाई प्रयोग नगरिकन माटो बनायो भने त्यो अचम्मै हुन्छ, तर बनाउन सक्दैन। जसुकैले जेसुकै भने नि माटो त बनाउन सक्दैन, त्यो मानिसले के चाहिँ बनाउन सक्छ? हेर्नुहोस् त, सबै कुरा परमेश्वरले दिनुभएको र परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूबाट बनाइएका हुन्, तर त्यो ज्ञान र बुद्धि चाहिँ परमेश्वरले दिनुभयो है। जसले जे बनाउनु त्यो ज्ञान बुद्धि परमेश्वरले दिनुभयो। त्यही भएर यहाँ फिलिप, यतिका समयसम्म म तिमीहरूसँग छु, तैपनि पिता तिमीले मलाई चिन्दैनौ। हेर्नुहोस् है, संसारको आँखाले अथवा यो नाङ्गो आँखाले चाहिँ केही पनि देख्न सकिँदैन, तर आत्मिक आँखाले, आत्मिक तवरले तपाईँ र मैले परमेश्वरलाई देख्न सक्छौँ, तपाईँ र मैले ख्रीष्टलाई देख्न सक्छौँ, तपाईँ र मैले पवित्र आत्मालाई देख्न सक्छौँ। त्यो आत्मिक आँखाहरूले, आत्मिक जीवन जसले जिउँछ त्यो व्यक्तिले मात्रै स्वर्गीय राज्यको बारेमा चिनेको हुन्छ। धेरै मानिसहरूले म येशूलाई चिन्छु भन्छन्, धेरै मानिसहरूले म क्रिस्चियन हुँ भन्छन्, तर देखाउनका लागि कतिजना हुन्छन्। तर प्रियहरू, साँच्चै क्रिस्चियन, साँच्चै आत्मिक व्यक्तिहरू ऊ आत्मिक रूपले परमेश्वरलाई चिन्न सकेन भने, आत्मिक तवरले ऊ परमेश्वरतिर फर्किन सकेन भने त्यो व्यक्तिले संसारका मानिसलाई देखाउनको निम्ति मात्रै उसले जय मसीह भन्छ। संसारका मानिसहरूलाई देखाउनको निम्ति मात्रै ऊ मण्डली जान्छ। संसारका मानिसलाई धार्मिकता देखाउनको निम्ति चर्च जान्छ। तर क्रिस्चियन हुनको लागि धार्मिकता देखाउनु पर्दैन। क्रिस्चियन हुनको लागि ख्रीष्टले दिनुभएको सिद्धान्तहरू, ख्रीष्टले दिनुभएको कुराहरू पछ्याउनुपर्छ। हेर्नुहोस् प्रियहरू, त्यस कारणले गर्दा तपाईँ र मैले जान्नुपर्ने, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। येशूलाई देख्ने, येशूलाई चिन्ने, येशूको बारेमा बुझ्नेहरूले पिता र पुत्र पवित्र आत्मालाई चिन्दछ, जान्दछ, अनि त्यो कामलाई उसले पनि पछ्याउन सक्छ। प्रियहरू, तपाईँ र मैले याद गरौँ, तपाईँ र म कतै क्रिस्चियन धर्म त लिइरहेका छैनौँ। संसारका मान्छेले तपाईँ र मलाई भन्छन् नि, क्रिस्चियन धर्म मान्नेहरू, क्रिस्चियनिटी अपनाउनेहरू, क्रिस्चियनिटी लिएर हिँड्नेहरू भनेर तपाईँ र मलाई भन्छन् के। हामीले क्रिस्चियन धर्म भन्छन् उनीहरूले। तर तपाईँ र म परमेश्वरलाई चिन्ने व्यक्तिहरू याद गरौँ त, के तपाईँ र मेरो धर्म हो? तपाईँ र मैले धर्म गरिरहेका छौँ? के तपाईँ र मैले साँच्चै धर्म मानेका हौँ त? कि हामीले ईश्वरीय कुराहरू अपनाएका छौँ? क्रिस्चियनहरूले कसको के गलत गरे, के भत्काए, के बिगारे? यदि कसैले बिगार्दै हुनुहुन्छ भने होसियार हुनुहोस् है साथीहरू। कोही क्रिस्चियन भएकै कारणले गर्दा कसैको चाहिँ के अरे चाहिँ कुराहरू अरूलाई अप्ठ्यारो पर्ने, तोडफोड गर्ने, नराम्रा काम गर्ने काम गर्नुभएको छ भने होसियार हुनुहोस्। त्यो बाइबलले कुरा होइन, त्यो बाइबलको विरुद्धमा हो। हामी त अरूको सेवा गर्ने हो, समस्या परेको समस्याको समाधान गरिदिने हो। क्रिस्चियनहरू त्यो ठाउँको समस्याहरू होइनन्, क्रिस्चियनहरू त्यो ठाउँको समाधानहरू हुनुपर्छ। त्यस कारण किनभने हामी चाहिँ सर्वश्रेष्ठता परमेश्वरको सेवा र आराधना गर्ने व्यक्तिहरू, उहाँका सृष्टिहरूको सेवा गर्ने काम तपाईँको र मेरो हो। यसै कारणले गर्दा तपाईँ र म होसियार हौँ र जसले आत्मिक जीवन जिउँछ त्यसले परमेश्वरलाई देख्छ र देखेको छ। हामी अर्को खण्डलाई हेरौँ। यहाँनिर अर्को खण्डलाई हेर्ने हो भने यूहन्नाको पुस्तक हामीले 1 अध्यायको चाहिँ 18 पदमा हेऱ्यौँ भने पनि यहाँनिर चाहिँ के अरे लेखिएको छ। 18 पदले भन्छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। हेर्नुहोस् है, परमेश्वरलाई कसैले देखेको छैन भन्छ, तर ख्रीष्टलाई जसले अपनाएको छ नि, ख्रीष्टमा ऊ छ भने उसले परमेश्वरलाई, पितालाई, पुत्रलाई, पवित्र आत्मालाई देखेको छ। तर उसले साँच्चै परमेश्वरलाई अपनाएको हुनुपर्छ। र पुत्रले पिता र पवित्र आत्मालाई प्रकट गर्नुभएको छ र उहाँले गरेको कामलाई तपाईँ र मैले अनुभव गर्यौँ भने, निहाल्न सक्यौँ भने अब तपाईँ र मैले पितालाई देख्न सक्छौँ, अब तपाईँ र मैले पुत्रलाई देख्न सक्छौँ, अब तपाईँ र मैले पवित्र आत्मालाई देख्न सक्छौँ। अनि त्यसपछि तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो मण्डलीलाई, अनि तपाईँ र मेरो समाजलाई, तपाईँ र मेरो गाउँ बस्तीलाई, तपाईँ र मेरो देशलाई तपाईँ र मैले उन्नति र प्रगतिमा लान सक्छौँ। होइन भने देशमा कलङ्क मचाउनेहरू, परिवारमा कलङ्क मचाउनेहरू, मण्डलीमा कलङ्क मचाउनेहरू मात्रै हुन्छौँ प्रियहरू तपाईँ र म। धेरैजनाहरू राजनीतिक रूपमा क्रिस्चियन भएका छन्, धेरै मानिसहरू साङ्गठनिक रूपमा क्रिस्चियन भएका छन्, धेरै मानिसहरू साम्प्रदायिक रूपमा क्रिस्चियन भएका छन्, तर साँच्चै आत्मिक रूपमा साँच्चै परमेश्वरलाई विश्वास र भरोसा गरेर क्रिस्चियन हुनेहरू त्यो ठाउँको त्यो एरियाको समस्या होइन, त्यो ठाउँको त्यो एरियाको समाधान हो। गएको के अरे चाहिँ उमा पास्टरबाले भन्दै हुन्थ्यो, क्रिस्चियन भनेको चाहिँ भोजन हो, क्रिस्चियन भनेको खानेकुरा हो, रोटी हो भनेको मतलब त्यो ठाउँको सेवा गर्ने व्यक्तिहरू, उपाय निकाल्ने व्यक्तिहरू, युक्ति निकाल्ने व्यक्तिहरू, समस्याको समाधान गर्ने व्यक्तिहरू भनेर चाहिँ बोल्दै हुनुहुन्थ्यो। हो, साँच्चै क्रिस्चियन भनेको चाहिँ समस्याको समाधान गर्ने व्यक्तिहरू। हामी जुन ठाउँमा हाम्रो मण्डली छ, आजभन्दा 8-9 वर्ष अगाडिको इतिहासलाई हेऱ्यौँ भने यो ठाउँका मानिसहरूले हामीलाई यस ठाउँबाट चाहिँ यो क्रिस्चियन हुँदैन, क्रिस्चियन यहाँ राख्नु हुँदैन, क्रिस्चियन बस्नु मिल्दैन यहाँ यो ठाउँमा, यो हामी हिन्दूहरूको ठाउँ हो भनेर साथीहरूले पुरा यहाँबाट चाहिँ जुलुसै उठाए, कत्रो कत्रो समस्या निकाले, सरकारी निकायहरूमा, पुलिसमा, वाडामा, क्लबमा गएर उजुर पनि गरे। तर हामी समाधान भयौँ प्रियहरू, मण्डली हामी समाधान भयौँ, किनभने हामी उनीहरूको बिचमा नमुना बन्यौँ। उनीहरूले आज हामीलाई प्रेम गर्छन्, केही भयो तलमाथि हुँदाखेरि नि हामीलाई सम्झिन्छन् अनि हामीलाई बोलाउँछन्, हामी धन्यवाद दिन्छौँ। हेर्नुहोस् त, आज त उहाँहरू भन्नुहुन्छ, ओ क्रिस्चियन भनेको त हामी त अर्कै ग्रहको अर्कै मानिस हो भन्थ्यौँ, तर होइन रहेछ, क्रिस्चियन त चाहिने पो रहेछ त, कसरी हुन्छ अब हामी सँगै बस्नुपर्छ। हेर्नुहोस् त के हो यो? किनकि हामी समस्याहरू होइनौँ, हामी समाधान हौँ। किन मानिसले नयाँ कुरा देख्दाखेरि आत्तिन्छन्, डराउँछन्, तर तपाईँ र म त्यो समाधान हुनुपर्छ। त्यही कारणले गर्दा पुत्रले चाहिँ पितालाई प्रकट गरेको छ, गर्नुभएको छ। पिता र पवित्र आत्मालाई ख्रीष्ट येशूले प्रकट गर्नुभएको छ। त्यो वचन आज तपाईँ र मेरो साथमा छ, अनि त्यो वचनलाई बोकेर हिँडेर वचनलाई ठिक तरिकाले प्रयोगमा ल्याउने काम तपाईँको र मेरो हो। आमेन। यो सबै कुराको ठिक ठाउँमा लैजाने काम तपाईँको अनि मेरो। पुत्रले पितालाई प्रकट गर्नुभएको छ र पवित्र आत्मालाई पनि प्रकट गर्नुभएको छ। र तपाईँ र मेरो निम्ति वचनद्वारा अहिले चाहिँ तपाईँ र मेरो निम्ति वचनद्वारा बाइबलद्वारा प्रकट हुनुभएको छ। हे प्रियहरू, बाइबल दिनानुदिन पढ्ने काम तपाईँको र मेरो हो। कम्तीमा थोरै भनेको तपाईँ र मैले वर्ष दिनमा एकचोटि पुरै बाइबल पढिसक्ने प्रयास गरौँ। धेरै साथीहरूले अस्ति महिना दिन, 1.5 महिना, 2 महिना पुरै बाइबल पढिसके। मैले पनि सुरुका दिनहरूमा एक वर्षमा 3 चोटि 4 चोटिसम्म पढिसक्ने प्रयास गर्थेँ र पढ्थेँ। र अहिले पनि मैले नभ्याउँदा नि कम्तीमा वर्षमा 1 देखि 1.5 चोटि, 8-9 महिनामा एक वर्षमा एकचोटि बाइबल पढिसक्नुपर्छ भने मेरो हरेक समय एक वर्षमा एकचोटि पुरै बाइबल पढिसक्नै पर्छ भन्ने मान्यता हो। र धेरै विश्वासीहरूलाई मैले यही कुरा भन्ने गर्छु, कम्तीमा वर्षमा एकचोटि पुरै बाइबल पढिसक्नुपर्छ, दिनदिनै अध्ययन गर्नुपर्छ है। 3 अध्याय, 4 अध्याय, 3 अध्याय, 4 अध्याय दैनिकै पढ्नुपर्छ। यदि त्यति पढ्यौँ भने हामीले एक वर्ष 365 दिनमा पक्कै पनि हामी बाइबल पढिसक्छौँ। र बाइबलले कुराहरू तपाईँहरू मेरो दिमागमा, हृदयमा हुनुपर्छ भनेर बार बार भन्ने गर्छु। यसै कारणले गर्दा पावलले नै लेख्छन् कि हामीले तिमोथीलाई चाहिँ पावलले लेख्छन् तिमोथी 1:17 तिमोथीले यसरी मजाले पावलले भन्छन्, के भन्छन् भने युग युगका राजा अविनाशी र अदृश्य मात्र एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। हामी हेर्नुहोस् प्रियहरू, युग युग भनेको चाहिँ सुरुमा, अहिले र अन्त्य भने चाहिँ कहिले पनि नसिद्धिने र कसैले पनि सृष्टि गरेका होइनन्, आफै सृष्टि भएका र आफ्ना सृष्टिलाई सधैँभरि राखिराख्ने भन्नुभएको है। राजा, राजा भनेको सबैले मान्ने, देशको राजालाई जनताले नमान्ने कुरा आउँदैन। जनताले मानेन भने छिनभरमा केही दिन केही महिनामा नै त्यो राजा आउट हुनुपर्छ। तर सदा सर्वदा संसारको राजा रजौटाहरूले आदर गर्नुपर्ने अनि कहिल्यै नाश नहुने र मानिसहरूको नाङ्गो आँखाले नदेखिने तर आत्मिक आँखाहरूले देखिने एकमात्र परमेश्वरलाई आदर महिमा सदा सर्वदा, सधैँभरि, अहिले मात्रै होइन, एकछिन मात्रै होइन, सधैँभरि तपाईँ र मैले चाहिँ हाम्रा युग युगको राजालाई महिमा दिन्छ। उनी राजा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ है। यो पावलले उसको जीवनबाट यो कुरा लेख्छन्। र प्रियहरू, तपाईँ र मैले जानु परेको युग युग भनेको चाहिँ सृष्टि आफै हुनुभयो, स्वर्गलाई सृष्टि गर्नुभयो, पृथ्वीलाई सृष्टि गर्नुभयो। मैले सुरुमै भने पृथ्वीमा भएका सबै कुराहरू, जल थल वायुमा उड्ने, पौडी खेल्ने, गुड्ने, चलल गर्ने सबै कुरा उहाँकै हुन्। उहाँमा बाहेक कहीँ पनि यी कुराको आश्रय छैन। यी सबै कुरा उहाँको दिनमा उहाँले नै पुरा गर्नुहुन्छ। यसैले गर्दाखेरि तपाईँ र मैले पुजेका परमेश्वर, तपाईँ र मैले आराधना गरेको परमेश्वर चाहिँ युग युगका राजा हुनुहुन्छ। अनि उनी राजाले तपाईँ र मेरो व्यवस्थापन गर्नुहुन्छ। तर उहाँले दिनुभएको आज्ञाहरू चाहिँ पालना गरौँ है प्रियहरू। तपाईँ र मैले उहाँले दिनुभएको आज्ञाहरू पालना गरेनौँ भने तपाईँ र मेरो निम्ति म भन्न सक्दिनँ। तर हामीले देखेको र गरेको कुरा चाहिँ यही हो। यहाँनिर अर्को एउटा कुरा छ। एकजना लेखकले, बाइबलका एकजना लेखकले भन्छन्, त्यहाँ चाहिँ के अरे मोसाको बारेमा उदाहरण दिएका छन्। हिब्रूको पुस्तकमा हेऱ्यो भने हिब्रूको पुस्तक 11:27 त्यहाँ अलिकति मोसाको उदाहरण दिएका छन्। प्रियहरू, 27 पदमा यसरी भन्छ, हिब्रूको पुस्तक 11 अध्यायको 27 पदमा आएर उहाँले भन्नुहुन्छ, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य उनीहरूलाई अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। हेर्नुहोस् प्रियहरू, यी मोसा भन्ने व्यक्ति दरबारमा हुर्किएका, दरबारमै बढेका, खानपान पालन पोषण दरबारमै भएका व्यक्ति हुन्। तर यिनी दरबारको आइसारामा छोडेर निस्के र दुःखमा र समस्यामा पिल्सिएका समुदायको निम्ति ऊ अगाडि बढे। ती व्यक्तिहरू इजरायली थिए र दरबारले उसलाई धेरै सतावट दिए, समस्या ल्याए, उसलाई ठुलो समस्यामा पार्ने प्रयास गरे। तर परमेश्वर अदृश्य हुनुहुन्थ्यो। तर पनि मोसाले देखेकै जस्तो गरेर, आफ्नै नाङ्गो आँखाले देखे जस्तो गरेर अगाडि बढे र ती व्यक्तिलाई परमेश्वरले चलाउनु भयो। अनि हामीले अघि युग युगका राजा भनेको थियौँ होइन, युग युगका राजालाई उहाँले भरोसा गरे अनि नडराइकन स्थिर पनि भए। डराएनन्, राजादेखि डराएनन्, शासकदेखि डराएनन्, तर सही काम गर्न अगाडि बढिरहे। आज धेरै क्रिस्चियनहरू कसरी कसरी के के गरेर समस्याहरू सुन्छौँ हामी, होला क्रिस्चियन साथीहरूले समस्या गरेनन्, नराम्रो काम गरेनन् पनि म भन्दिनँ, गरे पनि होला। तर उनीहरूले कतिजना क्रिस्चियनहरूलाई चाहिँ नबुझिकन हो हल्लामा नाङ्गो आँखाले हेरेको भरमा कारवाही गर्दैछन्। भोलि हामी कारवाहीको दायरामा परिँदैन म भन्दिनँ, काम गर्दाखेरि उनीहरूले हामीलाई कारवाहीको दायरामा ल्याउन सक्छन्, कारवाही पनि गर्लान्, तर भुलेर कहीँ समस्या भने भयो, नत्र हामी जानाजान समस्या ल्याउन चाहँदैनौँ, हामी जानाजान कसैले पनि समस्या पार्न चाहँदैनौँ, तर भुलचुक भएर हुनसक्छ, भुलचुक भएर हुनसक्छ। तर राम्रै काम गर्दा गर्दा धेरै क्रिस्चियनहरू चाहिँ कारवाहीको दायरामा परेका हामीले सुनेका छौँ। तर मलाई कति कुराहरू त्यसको बारेमा जानकारी छैन। तर म एउटा कुरा भन्छु कि तपाईँ र म चाहिँ या जेसुकै होस्, जसुकै परिस्थिति परोस्, तर तपाईँ र मैले गर्नु काम चाहिँ सधैँभरि परमेश्वरले सिकाउनु भएको कुराहरू अनुसरण गर्ने काम तपाईँको र मेरो हो। र नडराइकन स्थिर भएर तपाईँ मैले परमेश्वरको महिमा गर्नुपर्छ। अब हामी कलस्सीको पुस्तकमा फर्केर जाउँ। कलस्सीको पुस्तकमा हेऱ्यौँ भने हामी 1 अध्यायको 18 पदले तपाईँ र मलाई के भन्छ भने, उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ। परमेश्वर मरेकाहरूबाट जीवित हुनुहुनेमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुने। हेर्नुहोस् है, सृष्टि भएका कुराहरूमा ज्येष्ठ उहाँ नै हुनुहुन्छ र उहाँ नै सुरु हुनुहुन्छ र मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। सुरु येशू बाहेक अर्को कोही पनि छैन सुरु, होइन नि? पिता ममा, म पितामा। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। नाङ्गो आँखाले पितालाई कसैले देख्न सक्दैन, देखेको छैन। तर मलाई चिन्नेले पितालाई चिनेको छ, मलाई देख्नेले पितालाई देखेको छ, मेरो अनुसरण गर्नेले मेरो पिताको अनुसरण गरेको छ। म केही पनि गर्न सक्दिनँ, तर मेरो पिता मसँग हुनुभयो भने म सबै कुरा गर्न सक्छु। येशूले यही कुरा बताउनु भएको छ। आज म यहाँ बोल्दैछु, यदि परमेश्वरले मलाई दिनु भएन भने म बोल्न सक्दिनँ, र मण्डलीले मलाई यो जिम्मेवारी दिएन भने मैले बोल्न सक्दिनँ। म व्यक्तिगत रूपमा बोलेर कराएर हुने सुन्नेवाला हुनेवाला कसैले केही पनि छैन, तर मण्डली र परमेश्वरले जुन कुरा जिम्मेवारी दिन्छ त्यो कुरा आज मानिसहरूले नसुन्लान्, एक दिन नसुन्लान्, दुई दिन नसुन्लान्, कालान्तरमा सुन्नै पर्छ। किनभने यो सत्य हो, यो सही हो, कुनै पनि समस्या छैन। यसै कारणले गर्दा प्रियहरू, यदि तपाईँ र मैले सर्वज्ञ परमेश्वरको अथवा सर्वश्रेष्ठ परमेश्वरको सेवा र आराधना गरेको छैनौँ, चिनेका छैनौँ, आजबाट याद गरौँ, हिजोको दिनहरू के भएको थियो सिद्धिए, तर आजबाट हामी परमेश्वरको महिमा गर्नेछौँ, सर्वज्ञ परमेश्वरको आराधना गर्छौँ, उहाँमा भरोसा राख्नेछौँ, उहाँमै सबै कुरा गर्नेछौँ, ताकि उहाँले नै तपाईँ र मेरो निम्ति सबै कुरा गर्नुहुनेछ। उहाँ ज्येष्ठ हुनुहुन्छ, उहाँ सुरुको हुनुहुन्छ र उहाँ अनन्तसम्म रहनुहुनेछ र उहाँले नै सबै कुरोको व्यवस्थापन गर्नुहुन्छ। परमेश्वरको महिमा होस्। हामी अन्तिम प्रार्थना, एउटा छोटो प्रार्थना गरेर हामी छुट्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, तपाईँलाई फेरि पनि तपाईँको पुत्र येशू ख्रीष्टको नाममा धन्यवाद दिन्छौँ। सबै कमजोरीलाई इन्कार गर्छौँ, तपाईँको आफ्नो जिउँदो उपस्थिति अगाडि माग्छौँ। तपाईँ स्वर्ग, पृथ्वी र सारा जगतको मालिक हुनुहुन्छ। हामीलाई यो दिन, यो समय, यो मौका, परिस्थिति दिनुभएको लागि धन्यवाद भन्छौँ। हामी जतिजनाले यो आजको वचन सुन्यौँ प्रभु, तपाईँको महिमा दिउन सकोस्, सबै कुरामा आशिष दिनुहोस्। हामी जे जतिलाई सुन्नेछौँ अनुग्रह गर्नुहोस् प्रभु। सुनेका छौँ र सुन्नेवाला छौँ। हाम्रो जीवनमा, हाम्रो परिवारमा काम गर्नुहोस्, हाम्रो मण्डलीमा काम गर्नुहोस्, हामी बसेको देशमा काम गर्नुहोस् प्रभु। हाम्रो देश।